प्रचन्डलाई गाली गर्नुका सिर्फ चारवटा कारणहरू म तपाईहरुलाई बताइदिउँ। ती कारणहरू चाहिँ के के हुन् त म तपाईहरुलाई बताइदिन्छु। पहिलो कारण हो जनयुद्ध। चाहे त्यतिखेरको समयमा राज संस्था ढलाउनका लागि किन नहोस्, चाहे त्यतिखेरको समयमा गरिब वर्गको लागि लडेको किन नहोस्, चाहे त्यतिखेरको समयमा गणतन्त्र ल्याउनका लागि किन नहोस्, जसको लागि लडेको भएको भए पनि 17,000 नेपाली जनताको ज्यान गएको थियो। त्यो ज्यान गएको कारणले गर्दा आज पनि प्रचन्डलाई हत्याराको संज्ञा दिन्छन्। त्यस कारणले गर्दा प्रचन्डले गाली खानुको पहिलो कारण हो जनयुद्ध। दोस्रो कारण हो जनमुक्ति सेनाको उचित व्यवस्थापन गर्न नसक्नु। प्रचन्डले चाहेर हो या नचाहेर हो, गर्न खोज्दा खोज्दै हो या किन हो, तर तैपनि प्रचन्डले जनमुक्ति सेनालाई उचित व्यवस्थापन गर्न सकेन। हिजोको समयमा प्रचन्डले जनमुक्ति सेनालाई व्यवस्थापन गर्न खोज्दा खोज्दै पनि सरकारको पक्षका मान्छेहरूले पनि साथ नदिएको कारणले गर्दा ल क्षतिपूर्ति दिन्छु भन्दा भन्दै पनि प्रचन्डले दिन खोजेको क्षतिपूर्ति विपक्षका केही नेताहरूले नै विरोध गरेर प्रचन्डले आफ्नो जनमुक्ति सेनालाई राम्रोसँग सम्हाल्न सकेन, व्यवस्थापन गर्न सकेन। जनमुक्ति सेनालाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दा आज पनि केही जनमुक्ति सेनामा होमिएका ती व्यक्तिहरूले आजको समयमा पनि प्रचन्डलाई नै गाली गरिरहन्छन्। तेस्रो कारण हो प्रचन्डप्रतिको गलत दृष्टिकोण। प्रचन्डको कारणले गर्दा जनयुद्ध सुरु भएको भए पनि 17,000 नेपाली मर्नु चाहिँ प्रचण्ड मात्रैको एउटा मात्रैको हात छैन, किनकि त्यतिखेरको समयमा तात्कालीन राजाको पनि हात थियो, त्यतिखेरको समयमा अरू नेताहरूको पनि हात थियो। तर तैपनि नेपाली जनताको दिमागमा बसेको छ भने 17,000 नेपाली जनताको ज्यान गुमाउनु प्रचण्डको मात्रै हात छ भन्ने सोच्छ। 17,000 ज्यान गुमाएको कुरा प्रचण्डको टाउकोमा मात्रै परेको कारणले गर्दा आजको समयमा प्रचण्डलाई गाली गर्नुको तेस्रो कारण चाहिँ यो हो। अन्तिम कारण हो वर्ग विभेदको अन्त्य। 10 वर्षको जनयुद्धपछि नेपालमा वर्ग विभेदको केही रूपमा अन्त्य भयो, किनभने हिजोको समयमा धनीले गरिबलाई चेप्ने त्यतिखेरको समयमा रीति थियो, ठुलो जातले सानो जातलाई पेल्ने रीति त्यतिखेरै थियो। तर अहिले पनि छैन भन्न खोजेको होइन, तर तैपनि पहिलाको भन्दा अहिले निकै वर्ग विभेद अन्त्य भइसकेको छ। आजको समयमा पनि छ, तर तैपनि आजको समयमा भएको भए पनि पहिलाको जस्तो चाहिँ छैन। प्रचण्डको कारणले गर्दा वर्ग विभेद अन्त्य भएको कारणले गर्दा जो मान्छे धनी छन् ती मान्छेहरूले थिचोमिचो गर्न पाएन, जो मान्छे ठुलो जात छ ती मान्छेहरूले गरिबहरूलाई थिचोमिचो गर्न नपाएको कारणले गर्दा, त्यस कारणले गर्दा ती धनी मान्छेहरूले प्रचण्डलाई गाली गर्ने गर्दछ। किनभने प्रचण्डको कारणले गर्दा जाति विभेदको केही रूपमा अन्त्य भयो, धनी र गरिबको वर्ग विभेद केही रूपमा अन्त्य भयो। त्यही भएर प्रचण्डलाई गाली गर्नुको चौथो कारण चाहिँ यो पनि हो। Thank you all of you. नमस्ते।